बोट लगाउने बेला पहिले नै तालिम ल्याउनु पर्ने रहेछ क्या सर। यो त चाहिँ मैले त लगाएँ, मलाई त चाहिँ किवी भए भयो भन्ने भयो। हेर्नुहोस् के जाटो के जाटो सबै हेर्दा चाहिँ कोही लाम्चो छ, कोही झुसे छ है, तपाईँको जस्तो पाइन्छ कोही कचेरा फल्ने छ।
भयो। अँ
यो हिसाबले त चाहिँ हामी के हो भने जे चिज लगाउने नि पहिला तालिम, यो के के गर्दा कसरी चाहिँ लगाउने हो, यो के हो जात भन्ने कुरा थाहा भयो भने बल्ल चाहिँ लगाउँदा राम्रो हुने रहेछ।
अँ
पाएसम्म त मैले चाहिँ अब 100 रोपनिया चाहिँ गर्ने चाहिँ भन्ने चाहिँ सोच छ मेरो। हेवाज छ, एउटा एलिसन, एउटा रेड किवी भयो, एउटा चाहिँ मोन्टी छ। लङ लाइफको हिसाबले चाहिँ किवी नै राम्रो छ होइन।
अँ।
तर त्यसरी चाहिँ अब काँचै चाहिँ नबेच्ने भन्ने कुरा छ। यो अचार बनाउनेहरूले चाहिँ मसँग कन्ट्याक्ट गर्नुभएको छ।
ए जे होस्, बजार फिक्स भइसकेको छ लगभग।
हजुर, राम्रोसँग पाक्यो भने ल्याउनुहोस् भन्नुभएको छ। त्यो भएर चाहिँ ढुक्कै छ सर। तर चाहिँ यहाँ मान्छेले के हो भने यो चाहिँ मसिनो लगाएर अर्ग्यानिक हो भन्यो भने तपाईँको यो त पुरै चाहिँ बजारमा फालेर आउने हो सर।
दर्शक वृन्द नमस्ते, म कृष्ण बुढाथोकी। यति बेला म्याग्दी जिल्लाको बेनी नगरपालिका वडा नम्बर 3 भकिमले सिम भन्ने ठाउँमा आइपुगेको छु र यो स्थानबाट सञ्चालनमा रहेको सचिन्द्रा कृषि तथा पशुपन्छी फार्मको भ्रमणमा छु। यो फार्ममा विशेष गरेर किवी, यसैगरी अकबरे खुर्सानी, बन्दा सँगसँगै विभिन्न किसिमका तरकारीहरूको खेती भइरहेको छ र यो फार्मका सञ्चालक हुनुहुन्छ लाल बहादुर पुन। उहाँले फर्निचर पनि सञ्चालन गरिरहनु भएको छ र ओभरअलमा उहाँले 20 रोपनी क्षेत्रफलमा विभिन्न किसिमका खेतीहरू गरिरहनु भएको छ र समग्रमा कृषि पेसामा लाग्दै गर्दाखेरिको उहाँको अनुभव के कस्तो रहेछ आजको यो कार्यक्रममा तपाईँले सुन्न सक्नुहुनेछ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। सर नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्कार सर। एकदम
कसरी कटिरहेछ दिन अहिले?
अहिले कृषिमै चाहिँ कतिरहेको छ, यताउता चाहिँ कृषिमा अब किवीलाई हेर्ने, अकबरे खुर्सानी भन्दा यस्तै यस्तै फर्निचरमा सामान्य यसरी चाहिँ बितेको छ।
तपाईँले फर्निचर व्यवसाय पहिले गर्नुभयो कि यो खेती पहिला?
म फर्निचर व्यवसाय पहिला गरेँ, त्यसपछि मैले कृषि चाहिँ पछि गरेँ सर।
फर्निचर व्यवसायमा कहिलेदेखि?
फर्निचर चाहिँ मैले त लगभग चाहिँ त्यो 68 सालतिर त सुरु गरेँ सर।
तपाईँको पहिलेदेखिकै पेसा भनेको फर्निचर विशेष चाहिँ।
हजुर हजुर,
पहिले विदेश पनि जानुभयो?
म गएको पहिला चाहिँ मलेसिया गएँ 2 वर्ष, त्यसपछि म बहराइन बसेँ 1 वर्ष, त्यसपछि म फेरि चाहिँ नेपाल आएँ। नेपाल आएर चाहिँ फर्निचर व्यवसाय गरेँ, त्यसपछि लगत्तै चाहिँ कृषि पेसातिर चाहिँ आएँ सर।
कृषिमा लाग्दै गर्दाखेरि सुरुमा किवीबाटै सुरु भयो।
हजुर, किवीबाटै सुरु भयो। अब यो किवी सम्बन्धी चाहिँ अलिकति चाहिँ मैले सिन्धुपाल्चोक ए के भन्छ नै यो काभ्रेपलाञ्चोकमा चाहिँ डाक्टर सूर्य पाण्डेको चाहिँ फर्ममा मैले किवी हेरेको थिएँ सर। त्यसपछि चाहिँ मैले त्यहाँनिर यो किवीको अवस्था देखेपछि मलाई मन त्यतैतिर लोभियो। अनि यसको चाहिँ न्युट्रिसनको चाहिँ यो पनि अलिकति बढी देखे हिसाबले, न्युट्रिसन चाहिँ राम्रो हुने हिसाबले चाहिँ म यतातिर चाहिँ गरेको। अनि यो भेगमा पनि यो चाहिँ ठाउँमा स्विट गर्ने, यसले स्विट गर्ने पनि किवीले भएको हिसाबले चाहिँ अब मैले किवी चाहिँ को रोजेको सर।
चार जातका किवी छन्, 250 बोट छ तपाईँसँग।
हजुर, 250 सुरुमा होइन, पछि मैले थप्दै गएँ।
सुरुमै यति नै रोप्नु भएको थियो?
सुरुमा चाहिँ 150 बोट रोपेँ, त्यसपछि मैले 100 बोट पछि थपेको सर।
अनि अकबरे खुर्सानी गरे चाहिँ कति भयो?
अकबरे खुर्सानी त मैले अहिले हो गरेको सर, यही वर्ष हो सर।
यही वर्ष हो? 1700 बोट छन्।
1700 बोट छ सर।
अनि यता बन्दा?
भन्दा पनि त्यही लगभग 3500 3000को हाराहारीमा होला बोट। अब त्यो पनि अहिले यही वर्ष चाहिँ गरेको, पहिला पनि गरेको सर। तर के छ भने यो चाहिँ हजुरको यो चाहिँ तरकारी चाहिँ अलिकति चाहिँ सिजनेबल र यो बेसिजनको चाहिँ तरकारीको चाहिँ उसले गर्दा मैले अहिले चाहिँ फेरि चाहिँ बेसिजन चाहिँ यो अलि माग बढी हुन्छ कि भनेर मैले बन्दा चाहिँ लगाएको सर अहिले।
बन्दा प्राय गर्नुहुन्छ तपाईँले?
हजुर, यो अब घरमा खाने भयो भने चाहिँ यो गर्नुपर्ने हुन्छ। अब चाहिँ त्यसरी गरिन्छ। तरकारी सम्बन्धीको अलिअलि हल्का थाहा पनि छ सर मलाई।
बन्दा पछि अलि बढी गर्ने चाहिँ के तरकारीमा?
तरकारीमा चाहिँ अब लगभग चाहिँ अब आलु होला, अब त्यसपछि चाहिँ सागसब्जी यस्तै हो सर।
त्यस बजारको मागका हिसाबले उत्पादन गर्नुहुन्छ।
हजुर हजुर हजुर
तिनवटा खेतीमध्ये सबैभन्दा राम्रो तपाईँलाई एकदमै आशा लागेको आम्दानीका हिसाबले, बजारको मागको हिसाबले सबैभन्दा राम्रो कुनमा पाइरहनु भएको छ?
हजुर, मैले त चाहिँ अब यही किवी नै चाहिँ राम्रो मानेको छु सर। किन भन्दा चाहिँ यो लङ लाइफको हिसाबले चाहिँ किवी नै राम्रो छ होइन। अब चाहिँ यसको चाहिँ हजुरको चाहिँ अब स्वास्थ्यको लागि हेर्दा पनि राम्रो होइन। यहाँ मान्छेले चाहिँ नबुझेर मात्रै हो यो, अनि हामीले क्वालिटी उत्पादन गर्न नसकेर हो होइन। बजारमा चाहिँ अब हजुर विदेशबाट आउने चाहिँ अलिक ठुल्ठुला हुन्छन् साइज, यहाँको चाहिँ मसिना हुने, अनि खाना टेस्ट पनि अब विदेशतिर चाहिँ गुलियो हुन्छ भन्छ मान्छेले है, मैले त खाएको छैन, तर यहाँको अमिलो हुन्छ भन्छ मान्छेले। तर मसँग भएको चाहिँ राम्रोसँग चाहिँ बनाएको चाहिँ मैले टेस्ट गर्दा राम्रै छ यसको स्वाद। तर चाहिँ यसलाई चाहिँ कसरी चाहिँ कटिङ मिलाउने, चाहिँ यसलाई चाहिँ राम्रोसँग प्रकाश दिने, सबै मिलाउने हो भने राम्रै हुने रहेछ सर यसको टेस्ट। अब न्युजिल्यान्डबाट चाहिँ आउनुभएको साथीहरूले पनि यहाँको चाहिँ अमिलो रहेछ, यसलाई चाहिँ यसरी बनाउनुपर्छ भन्ने कुरा गर्नुभएको थियो। उहाँहरूले राम्रै शिक्षा दिनुभएको छ यो सम्बन्धी मलाई चाहिँ राम्रै छ ज्ञान सर योमा।
चार जातमा के के छ नामहरू भनिदिनु त?
हेवाट छ, एउटा एलिसन, एउटा रेड किवी भयो, एउटा चाहिँ मोन्टी छ।
मोन्टी।
हजुर,
राम्रो उत्पादन चाहिँ कुन भइराखेको छ चार मध्येमा?
यो त हजुरको लगभग चाहिँ हजुरको अलिकति के छ भने हजुरको बोट चाहिँ दुई चारवटा दुई चारवटा भएको हिसाबले मैले एउटै एउटै मानेको छु सर।
सबै उस्तै छ कि?
तर एलिसन अलिक बढी फल्छ चाहिँ त्यसको चाहिँ ऊ राम्रो हुन्छ भन्छ होइन, त्यसको त्यो भित्रको चाहिँ त्यो बिया क्या त्यो उसको लागि चाहिँ अब बेर्नाको लागि ठिक हुन्छ भन्ने कुरा छ। तर चाहिँ अब मलाई त्यति सब अलि थोरै भएको हिसाबले चाहिँ मैले त्यति उ पाएको छैन सर।
चारवटा मध्ये सबैभन्दा बढी भएको चाहिँ कुन तपाईँसँग?
अहिले त मैले हेवार्ड बनाएको छु सर, म आफै ग्राफ्टिङ गरेर चाहिँ बनाएको छु सर।
कसरी बनाउनु भयो
अब जस्तो यो यति ठुल्ठुला बुट्टा छ नि, यसलाई पनि यस्तो बिचमा काटेर मैले त्यसैमा जोड्दैछु सर अहिले हेवार्ड चाहिँ, किनभने मार्केट चाहिँ राम्रो छ यसको साइज।
भनेको पहिला फलिसकेकाहरूलाई पनि काट्दै फाल्दै
काटेर फालेर अनि मैले हेवार्ड चाहिँ सब जोइन गरेको छु,
माउबोट चाहिँ अर्कैको भयो,
अर्कैको भयो। तर चाहिँ मैले अर्को हाँगा चाहिँ हेवार्डको चाहिँ जोडेको छु सर। लगभग म चाहिँ यो फर्म चाहिँ सबै सिद्धाउँछु होला मैले चाहिँ त्यो हेवार्डै बनाएर।
काटेरै सिद्ध्याउनु।
हजुर, तल्लो प्लटमा मैले चाहिँ हजुरको चाहिँ हेवार्ड सबै सिद्धाएँ, उतातिर परतिर पनि सबै हेवार्ड बनाएँ। यो बिचबिचमा पनि ठुल्ठुलो सबै चाहिँ काटेको छु लगभग चाहिँ, किन अहिले चाहिँ शून्य नबनाऊँ भनेर मैले यतिलाई चाहिँ राखेको छु सर।
अनि पहिले नै सुरुमै यो रोप्या भए हुन्थ्यो नि तपाईँले,
होइन, यसो भयो सर, पहिला त के भयो भने हामी चाहिँ यो कृषक चाहिँ कस्तो भयो भने हामीलाई किवी भइदिए हुन्थ्यो भन्ने भयो होइन।
जस्तो भए नि हुन्छ भन्ने भयो, किवी चाहियो।
त्यही त यो ज्ञानको कुरा क्या सर। अनि अर्को कुरा के भयो भने हामीलाई कसैले भन्दैन, मैले देखेको आधारमा ओ राम्रो रहेछ भन्यो, तर अहिले बुझ्दै आउँदा त हेवार्ड राम्रो रहेछ बजारको हिसाबमा। अब त्यसमा चाहिँ खानको लागि त अब रेड किवी र चाहिँ येलो किवी भन्छ, तर चाहिँ हामीसँग चाहिँ पर्याप्त मात्रामा चाहिँ गोल्डन किवी भन्ने त मैले चाहिँ देखाएको छु, तर चाहिँ यो आएको छैन होइन। तर रेड किवी छ मसँग, तर चाहिँ त्यो कोल्ड स्टोरको हिसाबले चाहिँ त्यसलाई टिकाउन नसकिने रहेछ क्या गोल्डन र चाहिँ रेडलाई। अब टिकाउन सक्ने भने त हेवार्ड रहेछ। त्यो भएर मैले बढी जोड गरेको चाहिँ कारण चाहिँ बेसिजनमा चाहिँ अब अक्सिजनमा चाहिँ यसलाई लगाउँला भन्ने हिसाबले, त्यो हिसाबले चाहिँ मैले अहिले चाहिँ सबै चाहिँ हेवार्ड बनाउनु खोजेको।
अनि तपाईँले अब फलिराखेकै किवीका बोटहरूलाई काटेर होइन, अब अर्कैको माउबोटमा अहिले चाहिँ हेवारलाई जोडेर यसरी गर्दै गर्दाखेरि समय बर्बाद त भइराखेको छ नि होइन?
हजुर हजुर, समय बर्बाद भयो। मैले समयलाई भन्दा पनि समय ठिक छ, 1-2 वर्ष बरु चाहिँ नगरौँला नलिम्ला त्यो भए त फाइदा होइन, तर पछिको लागि होस् भनेर मैले चाहिँ त्यसको लागि चाहिँ मैले चाहिँ त्यो अहिलेबाट चाहिँ काटेर चाहिँ यसलाई नपछुट्याउँ भनेर पछिलाई चाहिँ गर्नलाई मैले चाहिँ त्यसरी काटेको सर।
त्यो कलमी गर्दाखेरि चाहिँ कतिको सक्सेस भइराखेको छ त?
सक्सेस यस्तो छ सर, यसको चाहिँ हजुरको के छ भने चाहिँ अलि सानसानो हाँगामा छ सक्सेस 100% हुन्छ, तर यो चाहिँ ठुल्ठुलोमा छ नि त्योमा ट्याक्क मिलाउँदाखेरि चाहिँ मिलेन भने सही अनसक्सेस पनि हुन्छ सर।
त्यही त, यो त ठुलो छ।
मसँग 2-3 बुट्टा छ सक्सेस नभएको बुट्टा, त्यहाँनिर मैले हेरेको छु, तर चाहिँ के छ भने त्यसको बढी चाहिँ त्यो बढी घाउ भएर चाहिँ निस्किन्छ, बिस्तारै हुन्छ, सक्सेस त हुन्छ तर बिस्तारै आउँछ सर। त्यसले चाहिँ अलि 2-3 वर्ष चाहिँ पछि नै ढकेल्छ सर।
अनि तपाईँले हेवारको चाहिँ कहाँबाट ल्याउनु भयो बिरुवाहरू?
होइन, हेवाटको यसो रहेछ सर, हेवाटको चाहिँ मसँगै परेको रहेछ 2-3 बोट सर होइन।
आफै बनाउनु भएको छ कि? ए अँ,
पछि फलिसकेपछि चाहिँ थाहा भएन, पछि हेर्दाखेरि त्यो साइज चाहिँ राम्रो क्या, एकदम हेर्दा नि आकर्षक खालको गोलो खालको राम्रो बजारमा चाहिँ जान सक्ने खालको रहेछ। त्यसपछि मैले त्यहीलाई चाहिँ फेरि चन्द्रमान श्रेष्ठ भन्ने सर चाहिँ फेरि किवीकै विशेषज्ञ हुनुहुन्थ्यो उहाँ आएर यो हेवाट भनेपछि मैले त्यहीलाई नै गर्नु खोजेको। फेरि अब अलि पछि फेरि न्युजिल्यान्डबाट पनि साथीहरू आउनुभयो, न्युजिल्यान्डमा हुने हेवाट र यहाँको हेवाट यही हो भन्ने कुरा गर्नुभयो। त्यसपछि म ढुक्क भएर अनि चाहिँ त्यसैलाई चाहिँ गर्नु खोजेको सर।
बिउ बनाउनु भयो त्यहीबाट।
त्यही बात। अब मेरो त लगभग चाहिँ यो फर्मै सबै चाहिँ हेवाटै बनाउने हो सर।
कति रोपनीसम्ममा विस्तार गर्ने भन्ने सोच छ किवी?
मेरो त सर मेरो जग्गा भनेको त अब 21 रोपनी सर होइन। मेरो पाएसम्म त मैले चाहिँ अब 100 रोपनी चाहिँ गर्ने चाहिँ भन्ने चाहिँ सोच छ मेरो। तर चाहिँ के छ भने यसको चाहिँ भोल्युमको हिसाबले हेर्ने हो भने हामीले गर्न सकिन्छ। ममा चाहिँ त्यो आँट छ सर होइन, म चाहिँ गर्न सक्छु भन्ने। तर चाहिँ यहाँ के हो भने जग्गा चाहिँ नमिले हिसाबले मैले नगरेको हो।
जग्गा पाइँदैन?
जग्गा चाहिँ यसो छ सर, अब जग्गा फालिएको छ तर मान्छेले गर्छ है भन्ने भयो भने मान्छेले दिन अलि त्यहाँनिर चाहिँ केही न केही समस्या देखिन्छ क्या सर।
मान्छे अब बसाइँ सरेर गएका छन्, घरमा मान्छे छैनन् यहाँ देखिरहेको छौँ हामीले होइन, त्यस्ता जग्गाहरू यहाँ त्यत्तिकै बसिराखेको पनि देखिन्छ।
हजुर हजुर, त्यत्तिकै छ। हजुर हजुर हजुर।
कोही विदेशतिर हुनुहुँदो रहेछ, खेर गइराखेको जग्गा छ, तपाईँलाई दिँदा के बिग्रिन्छ र?
त्यहाँ चाहिँ समस्या चाहिँ के भने मान्छेले नबुझेको हिसाबले चाहिँ अब त्यहाँ के भयो भने अब होला मान्छेको त्यहाँभित्र के छ इन्ट्रेस्टको कुरा होइन, तर चाहिँ मैले के हो भने यो बाँझिन जग्गालाई मैले चाहिँ दिनुहोस् म गरिदिन्छु भन्ने चाहिँ मैले के हो भने यहीँ नजिकै छ, अब एउटै प्लटमा बनाउने भन्ने सोचले मैले 2-3 वर्षदेखि चाहिँ म लागेको, तर मैले चाहिँ त्यहाँ चाहिँ सक्सेस भएको छैन सर।
सक्सेस भयो,
तर चाहिँ योभन्दा अलि टाढा पनि चाहिँ मिल्छ जग्गा, तर के हो भने अलि त हजुर हो त्यो भएर चाहिँ मैले गरेको छैन, तर चाहिँ छ मेरो चाहिँ सोच छ बढाउने।
रेखदेख पुग्दैन। ओके, अनि कति हाइटमा छ तपाईँको यो फार्म?
यो चाहिँ अहिले 1925 समथिङ यस्तै छ सर।
किवी राम्रो फलेको छ यहाँ, सक्सेस छ किवी।
एकदम राम्रो छ किवीको, एकदम किवीलाई चाहिँ एकदम सुइटेबल ठाउँ हो सर।
तपाईँले गर्ने यो फलफुलसँगै अब यो होइन तरकारी खेतीहरू अनि यो फर्निचर मध्ये चाहिँ फर्निचर र यो यताको पार्टलाई हेर्दाखेरि बढी कुन राम्रो?
हजुर हजुर। यस्तो छ सर, अब चाहिँ अब फर्निचरलाई पनि नराम्रो भन्न मिल्दैन होइन, तर के हो भने फर्निचरले चाहिँ गर्दा नै मैले फर्निचरको बाट यतातिर चाहिँ मैले सिफ्ट हुन चाहिँ सजिलो भयो मलाई। अब फर्निचरको चाहिँ हल्का चाहिँ उसले चाहिँ आम्दानीले गर्दा यतातिर मैले चाहिँ गरेँ नि सबै यो।
आम्दानी भयो।
तर के हो भने चाहिँ तपाईँको सबभन्दा चाहिँ राम्रो त के हो भने देशमा चल्ने भनेको त कृषि हो नि, कृषि चाहिँ बिना त सम्भव छैन। त्यही भएर मैले यो कृषिलाई रोजेको सर। कृषिमै राम्रो छ भन्ने भविष्य त कृषिमा छ, तर सरकारले पो हेरेको छैन होइन। सरकारले चाहिँ अब वास्ता गर्दैन, तपाईँको अब चाहिँ अनुदान दिन्छ त अलि त्यो तिथि चाहिँ तिथिविथि नमिलाएर चाहिँ दिन्छ क्या उसले चाहिँ। अब के छ कसो छ उसले चाहिँ, हामी त के हो भने कृषि क्षेत्रले चाहिँ अब देशलाई राम्रोसँग चाहिँ उत्पादन क्षेत्र चाहिँ गऱ्यो भने धान्छ भन्ने हो हाम्रो सोच।
जस अहिले फर्निचर र यो खेतीलाई सँगसँगै लगिरहनु भएको छ।
लगिराखेको छु, तर भोलि चाहिँ लाग्छ मलाई फर्निचर छोडेर चाहिँ म यही चाहिँ क्षेत्रमा मात्रै लाग्छु।
अब यतातिर तपाईँको यसले पनि तपाईँलाई चाहिँ आशा देखाएको छ, आशा जगाएको छ होइन?
हजुर देखाएको छ सर। हजुर, अब यो मार्केटको कुरा छ क्या सर, यो मार्केटमा अब भोलि चाहिँ राम्रो चाहिँ बन्दै गयो भने मैले चाहिँ सायद चाहिँ उता फर्निचर कसैलाई चाहिँ जिम्मा लगाएर म यही लाइनमा मात्रै लाग्ने चाहिँ मेरो विचार छ।
तपाईँले फेरि सबै अब नगदे बाली नै भन्दा भयो होइन, किवीको पनि बजार ठिकै छ, अकबरे त फेरि अब एकदमै राम्रो छ बजार होइन, तरकारी पनि मान्छेलाई चाहिनै हाल्यो।
हजुर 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 हजुर
जे होस् ठ्याकठ्याकी नगद आउने खालकै खेती गर्नुभएको छ तपाईँले।
हजुर। अब नगदी यस्तो छ सर, अब यस्तो छ सर, नगदी ठ्याक्कै चाहिँ हजुरको चाहिँ अब मेरो सोच के हो भने अब किवी मात्रै अलि लङ भयो, एक वर्षै भयो नि त। अब बिचमा चाहिँ अब यसको चाहिँ ठाउँमा अर्को के गर्ने त भन्दा तरकारी खेती गऱ्यो भने बिचबिचमा यसले चाहिँ अब सपोर्ट गर्छ नि, त्यो हिसाबले चाहिँ मैले तरकारी चाहिँ लगाउन खोजेको सर।
हो हो हो
तरकारी चाहिँ त्यता यता चाहिँ थोरै सपोर्ट गरोस् भन्ने हिसाबले,
हो हो। अनि बजार चाहिँ ओभरअलमा कस्तो पाउनु भएको छ त तपाईँले?
मतलब किवीको कि सबैको हिसाबमा चाहिँ तपाईँ के भयो भने अब किवीको त चाहिँ चुनौती त भयङ्कर चुनौती छ सर होइन।
सबैको भनौँ न, यो किवी सहित सबै कुराको।
अब यो विषयमा सरकारले चाहिँ एउटा एक किसिमले नसोच्ने भने अलि गाह्रो त गाह्रै छ।
के समस्या पाउनु भएको छ बढी?
यो मार्केटको रूपमा चाहिँ तपाईँको के छ भने अलिकति चाहिँ साइज मसिनो भयो, अलि चाहिँ अमिलो भयो भन्ने कुरा छ होइन। त्यो हिसाबले चाहिँ हामी चाहिँ के गर्न सकिन्छ भने यसलाई अलिकति ठुलो साइज चाहिँ यसलाई चाहिँ टेस्टमा बदल्न सक्यो भने यो बजार चाहिँ जान्छ जस्तो लाग्छ मलाई होइन। म ढुक्क छु। तर के हो भने चाहिँ अब सरकारले यसमा पनि केही चाहिँ व्यवस्था गर्नु पऱ्यो। सरकारले चाहिँ मार्केटको लागि अब किसानलाई कसरी हुन्छ, किसानलाई चाहिँ अब छुट्टै चाहिँ अब पसलको व्यवस्था गरिदिएर हुन्छ कि होइन। अब जस्तो चाहिँ यही किवीकै विषयमा म चाहिँ पोखरा चाहिँ तालिममा गएको थिएँ सर। त चाहिँ त्यहाँ के भयो भने हामी चाहिँ विभिन्न चाहिँ गण्डकी प्रदेशको चाहिँ सबै किसानहरू चाहिँ जम्मा भएको थियो। यही किवीकै विषयमा चाहिँ हजुरको चाहिँ हाम्रो चाहिँ सुस्तादेखि चाहिँ एकजना आउनुभएको थियो। अनि उहाँले के भन्नुभयो भने जब 50 केजी चाहिँ किवी चाहिँ इन्डियातिर लान पुलिसले चाहिँ तपाईँको ब्रेक गर्यो, त्यहाँ चाहिँ यो लान पाइन्न, चाहिँ यो क्वारेन्टाइनमा चाहिँ नराखिकन लान पाइन्न भनेर खोज्यो। अब इन्डियाको चिज आउने बेला जस्तो पनि आउने, तर नेपालको चिज लाने बेला समस्या त्यो छ सर।
जे होस् बजारमा किवीको माग एकदमै छ, तर नेपाली किवीहरू चाहिँ अलिक बढी अमिलो भयो भन्ने गुनासोको कारणले गर्दाखेरि विदेशी किवीले चाहिँ नेपाली किवीलाई अलिक प्रतिस्थापन गरिराखेको अवस्था चाहिँ हो
सरकारले गरिदिनु पऱ्यो नि त्यो त्यहाँ त चाहिँ छ। हो, गुनासो आएको मैले सुनेको। हेर्दा चाहिँ राम्रो हुने, ठुलो हुने, तर टेस्ट पनि राम्रो हुन्छ भनेको छ, तर मैले पनि खाएको छैन है विदेशको। तर चाहिँ हजुर, तर चाहिँ हाम्रो त अब खाइरहेको, तर चाहिँ त्यो हेर्दा चाहिँ एकदम राम्रो आकर्षक हुन्छ विदेशको, त्यो टेस्ट गर्न बाँकी छ सर विदेश।
विदेशी। अनि नेपाली किवीलाई पनि त्यही लेभलकै टेस्टी होइन, त्यही लेभलको साइजको बनाउन सकिँदैन?
हजुर सकिन्छ सर, सकिन्छ, तर चाहिँ यसलाई लाग्न पऱ्यो अलिकति। के हो भने सरकारले पनि, सरकार अब जस्तै कृषि ज्ञान केन्द्र, अब नगरपालिका कृषि शाखाले पनि के गर्नु पर्यो, उनीहरूले चाहिँ खोजेर कसरी हुन्छ त यसलाई चाहिँ अलिक ठुलो बनाउने, मिठो बनाउने के हो त यो चाहिँ भनेर उहाँहरूले पनि के गर्नु भने व्यवस्थापन गर्नु पऱ्यो क्या। उहाँहरूले चाहिँ गरिदियो भने चाहिँ अब हामीसँग कति ज्ञान छ त्योभन्दा बढी ज्ञान उहाँहरूसँग होला, उहाँहरूले ल्याइदिनु भयो भने चाहिँ सजिलो हुन्छ नि।
हो हो।
त्यसरी चाहिँ ज्ञान केन्द्रले पनि गर्नु पऱ्यो, कृषि शाखाले पनि गरिदिनु पऱ्यो क्या।
ओके, अकबरेको माग त राम्रो छ नि होइन?
राम्रै छ सर।
कहाँ कहाँ पठाइरहनु भएको छ अहिले?
म अहिले चाहिँ बेचेको छैन, अब बेच्ने तयारीमा छ सर।
अलिकति पनि गएको छैन?
गएको छैन, मैले पठाएन, मैले पकाएर बेच्ने भनेर पाकेको छैन, मैले पकाएर टोटली पकाएर बेच्ने छैन।
ए, जस रेडी भइसकेको छ हार्भेस्टको लागि?
अब यसको यो महिनाको अन्तिमतिर होला सर।
कतैबाट बुकिङहरू भइसकेको छ?
छैन सर, त्यस्तो कुराकानी भएको छ, तर पाक्यो भने ल्याउनुहोस् भन्ने कुरा त भएको छ, तर त्यसरी चाहिँ अब काँचै चाहिँ नबेच्ने भन्ने कुरा छ। यो अचार बनाउनेहरूले चाहिँ मसँग कन्ट्याक्ट गर्नुभएको छ।
ए, जे होस् बजार फिक्स भइसकेको छ लगभग।
हजुर, राम्रोसँग पाक्यो भने ल्याउनुहोस् भन्नुभएको छ, त्यो भएर चाहिँ ढुक्कै छ सर।
कति रुपैयाँ केजीले दिने प्लानिङमा हुनुहुन्छ अकबरे?
250 भन्ने छ पाक्यो भने सर होइन। अब त्यो त फेरि लैसकेपछि पछिको कुरा होला, अब बढी गयो भने घट्ने पनि होला, कम भयो भने अझ त्यहाँभन्दा बढी पनि हुने होला।
हो हो। कति रोपनीमा छ अकबरे?
अकबरे 3 रोपनीमा छ सर।
3 रोपनीमा छ।
हजुर
उत्पादन राम्रै छ?
राम्रो छ सर।
पिरो छ?
पिरो त पिरै छ सर,
सेन्ट कतिको अकबरेमा हुनुपर्ने सेन्ट आएको छ?
आउँछ गरी अब रम्मा बनाउनु त आएको छ सर। अब त्यो अब के हो कसो हो त्यो त अरूको पनि विचार गर्नुपर्छ होइन।
कहाँबाट सङ्कलन गर्नुभयो बिउ अकबरेको?
हाम्रो खिम्जीबाट लिएको हो मैले। हजुर, उहाँको चाहिँ बेर्ना उहाँले पहिलादेखि चाहिँ गर्नुभयो, त्यो उहाँ त चाहिँ मैले लिएको।
खिम्जीबाट लिनुभयो। तरकारीको त अब राम्रै छ होला नि होइन मागहरू?
तरकारीको माग भन्दा पनि सर के छ भने तरकारीमा अलिकति चुनौती छ सर, किरा रोगको चाहिँ चुनौती, अनि अर्को कुरा चाहिँ तपाईँको चाहिँ मार्केटमा चाहिँ यसको रेटको चाहिँ समस्या छ क्या सर।
के चुनौती छ? थपगढ एकदमै हुन्छ,
हजुर, अब कहिलेकाहीँ चाहिँ यही बन्दाको चाहिँ हजुरको 70-80 रुपियाँ चाहिँ केजी पर्छ, कहिलेकाहीँ 5 रुपियाँ 10 रुपियाँ पनि आउँछ, त्यो भन्नै नसकिने अवस्था छ सर।
कहिले 5 रुपियाँ 3 रुपियाँ।
अब चाहिँ जुवा खेल्ने हो, जुवा खेल्दाखेरि अब कहिलेकाहीँ अब राम्रै नै हुन्छ, कहिलेकाहीँ अब सित्तै दाममा पनि फाल्नुपर्ने हुन्छ।
अनि अकबरेमा समस्याहरू आछ?
समस्या अहिले देखेको छैन सर, राम्रै छ सर,
राम्रो छ। किवीमा कुनै समस्याहरू?
त्यस्तो किवीमा समस्या छैन सर। मार्केट बाहेक चाहिँ किवीमा हजुरको चाहिँ रोग लाग्ने, किरा लाग्ने, फल झर्ने भन्ने चाहिँ देखिन्न सर।
अनि यो थाक्रा व्यवस्थापनहरू तपाईँले सुरुमै गर्नुभएको थियो कि पछि?
यो मैले चाहिँ सुरुमा चाहिँ के थियो भने मैले सुरुमा चाहिँ गरेको ज्ञान केन्द्र, कृषि ज्ञान केन्द्रले हजुरको 1.5 लाख दिएको थियो होइन, अनि मैले 1.5 लाख गरेँ, 3 लाखको कार्यक्रमले यो थाङ्ग्रा बनाएको सर। अनि चाहिँ पछि अलि पछि चाहिँ फेरि पछि फेरि त्यो तल्लो फ्ल्याटमा फेरि चाहिँ तल्लो चाहिँ उमा फेरि चाहिँ हाम्रो कृषि शाखाले पनि दियो, कृषि शाखाबाट पनि लिएर चाहिँ गरेँ।
नगरपालिकाको कृषि शाखा।
हजुर,
अनि थाक्रा ठिक छ?
ठिकै छ, मेरो हिसाबले चाहिँ ठिकै छ अरे। अब अग्लो मान्छेलाई त यो हुन्छ सर, तर मेरो चाहिँ हाइटको हिसाबले मैले बनाएको, भोलि चाहिँ यो कटिङ गर्दा अब अलि माथि नजाओस् होइन, मलाई त ठिकै छ नि त। अब फल टिप्नु पऱ्यो भने यति यो हिसाबले अरूलाई चाहिँ होचो छ, किन भन्दा अब हेर्नु यति चाहिँ यसरी चाहिँ यो टन्काउँदा पनि हजुरको मैले त्यसरी चाहिँ लगेर उ गरेको छु सर, तर के हो भने यो फल्यो भने तपाईँको यो तलै आउँदो रहेछ क्या, यो चाहिँ साह्रै चाहिँ उ गर्नु रहेछ नि त।
तपाईँको लागि ठिकै हो।
मैले उता त त्यसरी तन्काउँदा पनि त्यस्तो रहेछ यो, तर यो पोलको हिसाबले त मैले ठिक्क चाहिँ 6 फिट मेरो चाहिँ हिसाबले चाहिँ गरेको सर।
जम्मा लगानी कति गर्नुभयो सबै खेतीको लागि अहिलेसम्म?
यो टोटल्ली चाहिँ अहिलेसम्म त 15-16 लाख भएको छ सर।
सबैको लागि।
हजुर
अनि यो किवी विशेष गरेर लगाउँदै गर्दाखेरि तपाईँले गरेका केही गल्तीहरू यसो सम्झन चाहनुहुन्छ? मैले यसो नगरेर यसो गरे भए अझै राम्रो हुने रहेछ भन्ने त्यस्तो केही महसुस हुन्छ अहिले?
हजुर हजुर, होइन यो त हजुरको के छ भने सुरुमा चाहिँ यो बोट लगाउने बेला पहिले नै तालिम ल्याउनु पर्ने रहेछ क्या सर। यो त चाहिँ मैले त लगाएँ, मलाई त चाहिँ किवी भए भयो भन्ने भयो। हेर्नुहोस् अब के जाटो के जाटो सबै हेर्दा चाहिँ कोही लाम्चो छ, कोही झुसे छ है, तपाईँको जस्तो पाइन्छ कोही कचेरा फल्ने छ।
भयो।
यो हिसाबले त चाहिँ हामी के हो भने जे चिज लगाउने नि पहिला तालिम, यो के के गर्दा कसरी चाहिँ लगाउने हो, यो के हो जात भन्ने कुरा थाहा भयो भने बल्ल चाहिँ लगाउँदा राम्रो हुने रहेछ। हामी त सुरुमा फँगालियो, जे भयो नि भयो भने जस्तो भयो, किवी भयो भयो त्यो थियो, हेरियो भएन केही भएन, अब जे छ त्यसमा चाहिँ लगाइयो।
फार्महरूमा गइयो हेरियो मात्रै, तालिम भएन।
अहिले त्यो भएर अहिले सुधार्दाखेरि समस्या भएको छ क्या यो।
अलिकति दुःख चाहिँ पाइयो अहिले।
हजुर हजुर, दुई चार वर्ष चाहिँ मलाई समस्या नै हुन्छ, किन भन्दा चाहिँ भने जस्तो चाहिँ उत्पादन ल्याउन सकिन्न।
अनि गत वर्ष किवी कति जतिको बेचियो?
त्यही 3 लाख जतिको चाहिँ होला सर।
जम्मा उत्पादन दिन थाले कति वर्ष भयो?
यो त भयो होला 5 वर्षै भयो होला सर।
5 वर्षै भयो।
5 वर्ष भयो, तर मैले सबै काट्दैछु नि त सर। मैले भने नि यो ग्राफ्टिङ गर्दाखेरि मैले उत्पादन चाहिँ भनेको उत्पादन ल्याउन पाएन सर। मैले त चाहिँ त्यो सबै यस्तो फल्ने त जम्मै काट्दै चाहिँ मैले ग्राफ्टिङ गरिदिने छु त्यो हिसाबले।
ओके। अनि यो पटक कति जतिको उत्पादन हुन्छ होला?
यो वर्ष 15-16 क्विन्टल होला सर।
कति आउँछ होला मूल्य?
ठ्याक्कै थाहा भएन है सर यो त, अब केही छैन सर।
दिने मूल्य केही निर्धारण गर्नुभएको छ?
अब यो कम्पिटिसन छ अरे सर, अब चाहिँ सबैले चाहिँ यही बेला चाहिँ यसको चाहिँ उमा सिजनमा झार्छन्। तर मैले के हो भने हाम्रो यहाँ वडाले चाहिँ यो गरेको चाहिँ एउटा कोल्ड रुमको ऊ छ, त्यो छाप्रो छ नि त, त्यहाँ छाप्रोमा चाहिँ कोल्ड रुम हालेर अनि हामीले चाहिँ के हो भने यो बेसिजनमा चाहिँ लाने भन्ने हिसाबले गरेको। तर यो वर्ष चाहिँ हामीले चाहिँ त्यो गराउन सकेन। अब यो आउने उमा चाहिँ अबमा चाहिँ बन्छ होला त्यसलाई।
अनि यो अब पूर्वतिरका केही कृषकहरूले चाहिँ किवीबाट विभिन्न बाई प्रोडक्टहरू पनि बनाएर अहिले बजारमा ल्याइरहनु भएको छ होइन?
हजुर
यसको जुस, फ्रेस जुस, अब जाम, जेली, अचारहरू धेरै किसिमको चाहिँ बनिराखेको छ।
हजुर,
पश्चिमतिर यस्तो प्र्याक्टिसहरू अलि देखिएको छैन, त्यतातिर तपाईँको केही ध्यानहरू छ, गएको छ?
होइन मेरो पनि चाहिँ गर्न खोजेको हो, तर के हो भने हामीलाई के हो भने यो जस्तो चाहिँ जुस बनाउने, जाम बनाउने, वाइन बनाउने त के हो भने प्राप्त रूपमा चाहिँ तालिम भएन क्या। जस्तो एक दिनको तालिम गरिन्छ हामीले, एक दिनले त हामीलाई पुग्दैन नि, मिस्टेक त भइहाल्छ, त्यहाँ जान्छ होइन।
हो हो
त्यो भएर तालिम कम भएको हिसाबले। अनि अर्को कुरा के हो भने ठुलो भोल्युममा पनि हाम्रो छैन नि यहाँ। अब लगाएको चाहिँ केही गरेर चाहिँ लगाएको चाहिँ छ, यो हालत देखेपछि मान्छेले कसरी चाहिँ लगाउँछ त्यो पनि हो नि।
हो हो,
मान्छेले चाहिँ अलिकति व्यापार बढ्दै पो अब यसले गर्यो है अब चाहिँ बिक्छ भन्ने हिसाबले जान्छ। त्यो नगएको हिसाबले चाहिँ हामीले यो राम्रो फल गराउने भने त चाहिँ त्यस्तो जुस जाम बनाउनै पर्दैन नि। अब अलि ठुलो स्केलमा चाहिँ उत्पादन भयो भने सोच्नुपर्ने अवस्था हुन्छ।
बजारमै जान्छ।
कस्तो खालको मलहरू चाहिँ प्रयोग गरिरहनु भएको छ अहिले?
मैले हजुरको चाहिँ प्रायः जसो चाहिँ गोठे मल चाहिँ छ, तर डिएपी अनि पोटासहरू पनि थोरै थोरै हाल्नुपर्छ। किन भन्दाखेरि आवश्यक रहेछ।
त्यो आवश्यकै रहेछ।
किन रहेछ भन्दाखेरि मैले नहालेको बुटा र हालेको बुटामा फरक भएछ। किन भन्दा उसले पाउने तत्त्व चाहिँ अब नहाल्दा चाहिँ उसले नपाउनु रहेछ, हाल्दाखेरि उसले पाएको चाहिँ बढी फल्ने राम्रो पनि हुने त्यस्तो हुने रहेछ। तर चाहिँ त्यो मात्रा चाहिँ मिलाउन पर्ने देखिन्छ सर।
भनेपछि अब यो 100% अर्ग्यानिक भन्न चाहिँ मिल्दैन अहिले।
यो चाहिँ अर्ग्यानिक चाहिँ तपाईँको यस्तो छ सर, अब यसलाई अर्ग्यानिक गराउने हो भने त हजुरको यो फल त यत्रै हो सर, एकदम सानो।
सानो हुन्छ, त्यसरी त
विदेशबाट आउने चाहिँ तपाईँको विदेशबाट आउने टोटल्ली तपाईँको युरिया चाहिँ ऊ हालेको चाहिँ मिठो पनि हुन्छ ठुलो पनि हुन्छ हजुर।
त्यही भएर मिठो पनि हुन्छ, ठुलो पनि हुन्छ होइन।
तर चाहिँ यहाँ मान्छेले के हो भने यो चाहिँ मसिनो लगाएर अर्ग्यानिक हो भन्ने भने तपाईँको यो त पुरै चाहिँ बजारमा फालेर आउने हो सर,
त्यो अलिकति चाहिँ ज्ञानको कमीका कारणले गर्दा होइन अलिकति अप्ठ्यारो परिरहेको छ।
ज्ञानको कमी। अब विदेशी चाहिँ आउँछ चाहिँ नेपालमा आउँछ र किराले खाएको कस्तो छ त्यो अलि मसिनाको साह्रै हेर्छ, तर नेपालीको आँखा के हो भने चाहिँ ठुलोमा मिठोमा जान्छ क्या सर। त्यही भएर यहाँ अर्ग्यानिक चाहिँ बनायो भने कुनै हालतमा सक्सेस भइन्न सर।
ओके, अनि गाई पनि पाल्नुहुन्छ?
हजुर गाई छ, एउटा भैँसी, एउटा गाई छ, एउटा भैँसी छ हजुर।
कतिवटा छ? ए, भैँसी पनि छ। ओके, त्यो यहीँ प्रयोग हुन्छ मलहरू।
यहीँ परेको हुन्छ, बाहिरबाट पनि किनिन्छ सर। अब गोठे मल यहाँ नपुगेर
दुध पनि अब अलिअलि बेचिन्छ कि?
बेचिन्न सर, घरमै खाने। अब यहाँ के छ भने यहाँ अलि बेच्ने सिस्टम छैन क्या सर। फेरि यो मगर गाउँ भयो, अब कसैको चाहिँ ऊ छैन, चासो छैन, अब यो दुई चार पैसा अनि बेचौँ पारौँ भन्ने छैन, बरु खाने मुही पार फाल्ने त्यस्तो छ।
अनि अब यो दुई चारवटा खेतीमा तपाईँ अहिले इङ्गेज हुँदै गर्दाखेरि अरू किसिमको नयाँ केही प्लान्टेसनहरू पनि गर्ने सोच छ, केही नयाँ थप्ने योजनाहरू कुनै किसिमका?
केही छैन। मैले अहिले चाहिँ धेरै सोचेको छैन सर, किन भन्दा किवीमै चाहिँ किवीलाई सफल गर्न सक्सेस गर्न सकियो भने कृषिमा गर्न सकिन्छ भन्ने हो। अरू मैले केही सोचेको छैन सर। यही सम्बन्धी भोलि चाहिँ यो गएन भने हजुरले भने जस्तै चाहिँ यो वाइपर रोगको विषयमा जानुपर्ने हुन्छ, बरु त्यतातिर सोच्ने, यसलाई मार्केट कसरी गर्ने त्यतातिर लागेको छु म। तर चाहिँ यो अरू अन्य चाहिँ मा जाने सोच छैन मेरो सर।
ओके, अनि भकिमलेमा चाहिँ समग्रमा किवी खेती कतिको विस्तार भएको पाउनु भएको छ?
यो लगभग बेनी नगरपालिकामा भकिमली चाहिँ राम्रै हो सर, अलि नै विस्तार चाहिँ राम्रै गरेका छन् मान्छेले यहाँ। अब किन भन्दाखेरि यो बिचमा केही समय अगाडि त एक दुईजनाले अलि समस्या पनि भयो होला, त्यो काटेर पनि फाल्नुभयो यो। अनि नभए त चाहिँ हजुरको चाहिँ यसको चाहिँ फलाइ यसको खुवाइ यसको चाहिँ खाएपछि चाहिँ आउने छुट्टै आउने भएको हिसाबले यो मान्छेले लगाएका छन्। तर चाहिँ यो राम्रोसँग चाहिँ यसले बजार पायो भने मान्छेले लगभग सबैले लगाउँछन्। यो बजारको समस्या भएर चाहिँ नलगाएको मान्छेले।
तपाईँको फार्मबाट उत्पादन भएको किवीको ठुलो साइज कति ग्रामसम्मको फलेको छ?
हजुर
सानोमा त अब अलि कमै हुन्छ होइन,
160, 170, 165सम्म छ हजुर।
त्यो गत वर्षको अनुभव, यो वर्षको हेर्नै नबिर्से।
मसँग रेकर्डै छ त्यो सर। अनि किनभने चाहिँ त्यो हेवा जातको फेरि मैले चाहिँ अरू अरू जातको पनि ठुलो विचार गरेँ होइन, तर हेवाटको जस्तो चाहिँ ठुलो चाहिँ अरूको नहुने रहेछ सर।
अनि यसको सुगर लेभलहरू पनि नापजाँच गर्नुहुन्छ बेला बेलामा? त्यो
छैन सर, मसँग त्यो मेसिन छैन सर।
5-6 हजारमा आउँछ मेसिनहरू, त्यस्तो ल्याएर चाहिँ नि तपाईँले चेक जाँच।
त्योले अब त्यो ल्याउनु पाएको थिएँ के हुन्थ्यो, तर चाहिँ अब त्यो किन बेकारमा खर्च गरौँ भन्ने हिसाबले अब त्यो ल्याउनु पर्ने स्थिति भयो भने ल्याउनु पर्छ अब। किन भन्दाखेरि अब अहिले मार्केटको हिसाबले चाहिँ हेर्ने हो भने त्यो सुगरको लेभल ल्याउनु पर्ने रहेछ सर। अनि जुन चाहिँ त्यो सुगरको लेभल चाहिँ हजुरको कोल्ड रुम राख्यो भने पनि चाहिँदो रहेछ।
त्यही त, ठ्याक्क सुगर लेभल हेरेर चाहिँ तपाईँले हार्भेस्ट गर्न सक्नुभयो नि त होइन?
हो सर, हो।
अब तपाईँले अहिले चाहिँ नि कस्तो बेलामा चाहिँ हार्भेस्ट गर्नुहुन्छ त, यो के आधारले हार्भेस्ट गर्नुहुन्छ?
अब यसको चाहिँ आधार के छ भन्नुहुन्छ भने जस्तो चाहिँ छुँदाखेरि चाहिँ अब यसो यो चाहिँ हजुरको यो झुस छ नि, झुस सट्ट जान्छ क्या सर यसको चाहिँ टिप्ने बेला हजुर, यस्तो गर्दाखेरि सर जान्छ नि, यो हिसाबले चाहिँ हार्भेस्ट गर्छु।
गिलो भएपछि छुँदाखेरि।
तर चाहिँ के हो भने हजुरले भने जस्तै चाहिँ अब त्यो जुन चाहिँ सुगर टेस्ट गर्ने चाहिँ यो उसको लागि त अति आवश्यकै हो, तर हामीसँग चाहिँ यही पैसाकै समस्या देखियो होइन।
हो,
अब फोकटमा चाहिँ अब 5-6 हजार भनेको त कृषकलाई त ठुलो कुरा हो नि होइन सर।
हो हो हो
त्यही भएर नल्याएको। मैले एकजनासँग चाहिँ कुरो पनि राखेको थिएँ, तर चाहिँ विदेशबाट मगाउने भनेर मैले साथीहरूसँग कुरा गरेँ, उहाँ त झन् 25-30 हजार पर्दो रहेछ त्यसलाई त।
त्यो पर्छ, 50-60 हजार जाने पनि हुन्छन्, नर्मल्ली 5-6 हजारका पनि हुन्छन् होइन?
त्यही त, त्यही त नि उहाँसँग कुरा गरेँ 5-6 हजारको 5,000 नल्याउनुहोस्, त्यसले चाहिँ काम गर्दैन राम्रोसँग भन्ने कुरा गर्नुभयो। त्यही भएर फेरि अब आफूसँग पैसा पनि छैन, त्यो नल्याएको।
अनि यो घाँसहरूले कतिको दुःख दिन्छ तपाईँलाई?
दिन्छ नि सर, हेर्नु त यहाँ घाँस काट्यो चाहिँ गऱ्यो मल्चिङ, यसरी मल्चिङ गर्नुपर्छ। मसँग चाहिँ अहिले चाहिँ मल्चिङ गर्ने प्लास्टिक नभएर मैले मल्चिङ गरेको छैन, नभए त चाहिँ हजुरको बाहिरतिर चाहिँ गऱ्यो भने त सब मल त यसैले खाइदिन्छ सर।
हो, त्यही त, घाँसले त दुःख दियो तपाईँलाई। सबै किवीको बोटमा मल्चिङ गरियो भने राम्रो होइन?
राम्रो सर एकदम। मैले पोहोर साल पुरैमा गरेको थिएँ मल्चिङ, फाट्यो अनि मैले निकाल्दाखेरि चाहिँ हजुरको अहिले पुगेन क्या सर, कति फाटेर गयो, त्यही भएर यस्तै रहेछ। अब अलिक थोरै चाहिँ गरेको चाहिँ त्यस्तो गरेको छु। यो मल्चिङ नहाल्ने भने त समस्या त झारले साह्रै समस्या बनाउँछ, खाइदिन्छ एकदम, जाँदा हुने साह्रै गाह्रो हुन्छ सर।
यो घाँसले खाइदिन्छ सबै कुराहरू, अनि दाना सानो हुने, त्यसले पनि अप्ठ्यारो बनाउँछ। समय पनि अब धेरै लाग्यो घाँस काट्नलाई होइन?
लाग्यो सर। हो
ओके, अब अन्तिममा तपाईँको अब 7-8 वर्षको अनुभव भइसकेको छ किवी सँगसँगै अरू खेतीमा पनि होइन।
हजुर हजुर।
विशेष किवी खेती गर्न चाहने, अकबरे अथवा तरकारी खेती गर्न चाहनेहरूलाई अन्तिमको तपाईँको सन्देश के दिनुहुन्छ?
अब मेरो सन्देश त अब के दिने, अब चाहिँ नेपाल सरकारको त यस्तो छ, दिनुपर्ने चाहिँ अब हजुरको चाहिँ नेपाल सरकारले चाहिँ आऊ गर कृषकको चाहिँ त कृषकलाई चाहिँ हामीले व्यवस्था गर्छौँ होइन, यो छ मार्केटमा, यो गर्दा राम्रो हुन्छ, ठिक हुन्छ भन्ने खालको चाहिँ अब नेपाल सरकारको छैन भने हामीले के भन्न सकिन्छ होइन। सकेसम्म चाहिँ गर्ने व्यवसाय गर्नु, ठुलो भोल्युममा गरौँ होइन। किवीको चाहिँ भविष्य पनि राम्रो छ भोलिलाई। अहिले पो चाहिँ अब बजारमा चाहिँ 50 रुपियाँ पनि आयो भन्छ मान्छेले, त्यो चाहिँ साइज सानो भएको भएर होइन।
हो
अब त्योभन्दा तल चाहिँ तपाईँको चाहिँ अब 50 रुपियाँ आए पनि मलाई लाग्छ किवीले चाहिँ घाटा पार्दैन होइन।
हो हो।
तर के हो भने चाहिँ हामी के त्यो 50 रुपियाँ जानुभन्दा पनि हामीले साइज कसरी निकाल्ने हो त नि, त्योतिर जानु पऱ्यो क्या। हामीले चाहिँ के हो भने कम्तीमा पनि 100 रुपियाँ दिन सक्यो भने त हामीलाई त इनफ हुन्छ नि, अलिक भोल्युममा लगाउनु सक्यो भने त। तर मान्छे के हो भने अब कतिपय ठाउँमा त मैले घुमेको छु सर, यो म्याग्दीतिरै घुमेको छु, हजुरको चाहिँ त्यो लगाइदियो छोडिदियो होइन, काट्न छैन केही छैन, मल पनि राम्रोसँग यत्रै यत्रै पनि छ क्या। त्यस्तो भयो भने त कसरी चाहिँ मार्केट पाउने? हामीले सोच्ने एकातिर होइन, मूल्य एकातिर भयो भने समस्या हुन्छ क्या।
त्यसो हुँदा सबै किसानलाई नै अप्ठ्यारो पार्छ त्यसले।
अप्ठ्यारो मर्का पऱ्यो नि त। अब जस्तो म चाहिँ गएँ बजारमा, अब चाहिँ मेरो ठुल्ठुला गयो होइन, अर्कोले चाहिँ मसिना ल्यायो, त्यो मसिना ल्याउनेले त सस्तोमा दियो, मैले ठुलो छ मेरो पनि चाहिँ रेट त्यही हुन जान्छ क्या, समस्या त्यो हुन्छ। त्यही भएर किसान सबैले चाहिँ बुझौँ, यो हाटेमालो गर्नुपर्छ किसानहरूले।
हो हो।
मसँग भएको ज्ञान चाहिँ मैले अरूलाई दिने, अरूबाट भएको ज्ञान मैले ल्याउनु गर्नुपर्छ क्या सर।
अनि तपाईँको अन्तिममा जाँदा जाँदै सोधिहालेँ, एउटा बोटबाट कतिसम्म फलेको अनुमान गर्नुभएको छ यो गत वर्षको यो पटक
मेरो चाहिँ पहिला 2 वर्ष अगाडि चाहिँ मैले एउटा तलतिर छ एउटा बोट 120 केजी चाहिँ मैले त्यो निकालेको थिएँ होइन, फलिसक्यो।
फलिसक्यो?
तर ग्रेडिङमै चाहिँ निस्केको थियो होला 70-80 केजी त्यो मसिना छोडेर, त्यस्तो थियो। अब योलाई राम्रोसँग व्यवस्थित गर्न सक्यो र मलजल गर्न सक्यो, कटिङ मिलाउन सक्यो भने यो चाहिँ 100 केजी चाहिँ फल्छ।
यो पटक कति जतिको अनुमान छ एउटा बोटबाट अलिक बढीमा फलेकोमा?
यो बढी फलेकोमा त्यही 100 केजी होला सर।
ओके, ल हामी अब कार्यक्रमबाट छुट्छौँ है। यो तपाईँको एउटा चाहिँ नि अनुभव जस्ताको तस्तै किसानहरूलाई सुनाउन पाइयो।
हजुर हजुर हजुर,
विशेष गरेर किवी खेती गर्न चाहने अथवा गरिरहेकाहरूले पनि तपाईँको यो अनुभवबाट चाहिँ केही शिक्षाहरू पक्कै पाउनुभयो होला भन्ने आशा राखेको छु। समय दिनुभयो, धन्यवाद।
धन्यवाद हजुरलाई पनि मेरो तर्फबाट आइदिनु भयो। अब हजुरलाई चाहिँ धेरै धेरै धन्यवाद। मेरो चाहिँ अब जे जति छ अब चाहिँ बाहिर चाहिँ साथीहरूले हेर्नुहुन्छ, उहाँहरूले चाहिँ मलाई चाहिँ मबाट भएको गल्ती चाहिँ साथीहरूले यसो चाहिँ साटासाट गर्ने चाहिँ अब नम्बर पनि दिनुपर्छ होला होइन सर।
भन्दा हुन्छ।
9857641197 लाल बहादुर पुन सचिन्द्र कृषि तथा पशुपन्छी फार्ममा चाहिँ सबैले सेयर गरौँ कि यो किवी सम्बन्धीको होइन, यो भयो भने आदान प्रदान भयो भने भोलि चाहिँ यो बजारकोमा पनि हामी सबै मिलेर गर्न सकिन्छ होइन। यो भयो भने राम्रो। पूर्व पश्चिम प्रायः जसो मैले पूर्वतिरकै हेर्छु, त्यो भयो भने हामी कनेक्सन भइयो भने राम्रो छ। सरहरूले कनेक्सन गराइदिनु भएको छ, यसलाई धेरै धेरै धन्यवाद हजुरहरूलाई।
ओके, धन्यवाद।